अधिपति भनेकै म भनेको
होइन, यो राज्यको राज्यारोहण गरेको पनि आज निकै समय बित्यो। स्वयं राजा भएर प्रजाहरूको संरक्षण गरेन भने राजा हुनुको कुनै औचित्य रहेन। मेरा प्रजाहरू कतै दुःखमा त छैनन्। गएर प्रजाहरू समक्ष प्रजाहरूको खबर लिन्छु, मेरो राज्यको अवस्था के छ।
मेरो फोटोलाई बन्दी बनाएर लिएर
यो सुन्दर अनि शान्त राज्यमा आज यो कस्तो अट्टहास सुन्दैछु। मेरो राज्यमा आज यो अट्टहास।
अरे दुष्ट, को होस् त मेरो राज्यमा यो अट्टहास? के सुन्दैछु? मलाई दुष्ट भन्ने त को होस्? मेरो राज्यमा आएर मलाई को होस् भन्दैछस्? अनि मेरा प्रजाहरूमाथि अत्याचार। ए असम्भव! बारम्बार मेरो राज्य मेरो राज्य भनिरहेको छस्। तेरो राज्य सकिसकेको छ। यो त केवल मेरो राज्य हो। अनि यो राज्यको अधिपति भनेको पनि म हुँ। बस। अरे दुष्ट, मेरा पिता पुर्खाले आर्जेको यो राज्य आज मेरो भन्दैछस् त तुरुन्त यो राज्य छोडेर गइहाल। केवल यो राज्य त मेरो हो। को होस् त? बारम्बार मेरो मेरो मात्रै भनिरहेको छ। मेरो परिचय सुन्न चाहन्छस्? सुन, पाण्डव वंशीय युधिष्ठिर नाति अभिमन्यु पुत्र चक्रवर्ती सम्राट राजा परीक्षित भनेको म हुँ। त परीक्षित होस् या जोसुकै चित होस्, त्यसको मलाई केही पनि मतलब भएन। तर यो राज्यको राजा भनेको म हुँ। असम्भव, यो हुन सक्दैन। म यदि आफ्नो भलो चाहन्छस् भने त तुरुन्त यो राज्य छोडेर गइहाल, होइन भने तँलाई दण्ड दिनेछु। तैँले मलाई दण्ड, ठिक छ, तैँले मलाई दण्ड दिनको लागि तेरो आयु कति छ? भन्, भन्, भन्। मेरो आयु सुन्न चाहन्छस्? ध्यान दिएर सुन। मेरो आयु 60 वर्षको छ, 60 वर्ष। परीक्षित, जब 60 वर्षको आयु लिएर कलिलाई दण्ड दिन्छु भन्दै हिँडिरहेको छस्, यो तेरो मूर्ख हो। त्यसैले आफ्नो भलो चाहन्छस् भने यो मेरो राज्य छोडेर गइहाल। मेरो आयु सुनेर त निकै अट्टहास गर्छ। भन्, तेरो आयु कति छ सुन्न चाहन्छु। मेरो आयु 4,32,000 वर्ष छ। 4,32,000 वर्ष आयु भएकोले दण्ड अनि राज्य सञ्चालन गर्छ। केवल 60 वर्षको आयुले यो राज्य सञ्चालन गर्छु भने तेरो मूर्खता हो परीक्षित। हे दुष्ट, तँलाई तेरो आयुको यत्रो घमण्ड छ होइन दुष्ट? ठिक छ, त यत्तिकै जानेवाला त छैन। भन्, के चाहन्छ? अरे प्रजाहरू सुन्यौ होइन तिमीहरूले? जबसम्म हिजोसम्म मैले राज्य गरिरहेको मेरो राज्यमा आएर मसँग युद्धको लागि ललकारिरहेको छ। ठिक छ, तँसँग युद्ध गर्छ, तर एउटा कुरा ध्यान दिएर सुन, जसले यो युद्धमा विजय हासिल गर्नेछ त्यसले यस राज्यको राज्यारोहण राज्य सञ्चालन गर्नेछ। जसले पराजय गर्नेछ तुरुन्तै यो राज्य छोडेर जानेछ। मन्जुर छ? मलाई मन्जुर छ। युद्धको लागि।
कलियोमा कली जहाँ पुग्छ कली त्यहाँ मच्छ खलबली। आजा आजा आजा।
अब त मर्नको लागि तयारी हो। भाग्य दुष्ट।
महाराज, क्षमा पाऊ महाराज, गल्ती।
अरे दुष्ट, अब अघिको शर्त अनुसार जसले पराजय भोग्नेछ तुरुन्तै यो राज्य छोडेर गइहाल्छ। गइहाल मेरो राज्य छोडेर।
महाराज, युद्ध क्रमभरि उत्तरमा हिमालय, दक्षिण गङ्गा सागर, यत्र तत्र सर्वत्र सबै हजुरको राज्य रहेछ महाराज। हजुरको राज्य बिना कुनै स्थान नै रहेनछ महाराज।
अरे दुष्ट, अहिले थाहा पाइसकेको तैँले अघि त घमण्ड गरेर यत्र तत्र सर्वत्र मेरो राज्य भन्दै थिइस्।
महाराज, क्षमा पाऊ महाराज, मबाट गल्ती भयो।
ठिक छ, शरणमा आएकालाई मरण दिन हुँदैन, यो क्षत्रियको धर्म हो। त्यसैले तेरो लागि मैले उचित स्थान दिनेछु, त्यहाँ गएर तैँले बस्नुपर्नेछ। मन्जुर छ तँलाई?
हुन्छ हुन्छ महाराज।
त्यसो भए ध्यान दिएर सुन। हितं पानम स्त्रिया सोम यत्र धर्म चतुर्विध, जहाँ युद्ध क्रीडा हुन्छ, यानि कि जुवा तास आदिको कर्म हुन्छ, त्यहाँ गएर आजबाट उपरान्त तैँले बस्नुपर्नेछ।
महाराज, त्यहाँ त करम पुगिसकेको।
चुप रह। पानम, जहाँ मदिरा पान आदिको कर्म हुन्छ त्यहाँ गएर तैँले बस्नुपर्नेछ। जहाँ स्त्री व्यापार विवाह गमन आदिको कर्म हुन्छ त्यो ठाउँमा गएर तैँले बस्नुपर्नेछ। जहाँ चोरी डकैती लुटपाट हत्या हिंसा काटमार आदिको कर्म हुन्छ त्यहाँ पनि तेरो वास हुनेछ। बुझिस् छैन?
महाराज,
गइहाल अब यो राज्य छोडेर।
जान्छु महाराज, तर महाराज हजुरले दिनुभएका यी सबै स्थानहरू फोहोरै फोहोर अनि दुर्गन्धितै दुर्गन्धित स्थान भयो महाराज। मलाई एउटा राम्रो स्थान प्रदान गर्नुहोस् महाराज।
अरे प्रजाहरू, सुन्यौ होइन तिमीहरूले? देख्दैखेरि कालो कलौटी अनि घिन लाग्दो। तँलाई राम्रो स्थान पाउनको लागि तैँले कुनै राम्रो कर्म पनि गर्नु पर्यो। के छ तेरो कुनै राम्रो काम बता मलाई।
महाराज, ममा पनि केही राम्रो गुण छ महाराज।
राम्रो गुण कस्तो गुण छ त बता मलाई।
महाराज, यत् फलं नास्ति तपसं न योगेन समाधिं तत्फलं लभते सम्यक कलौ केशव कीर्तनात्। महाराज, सत्य त्रेता द्वापर युगमा पनि जप तप पूजा पाठ यज्ञ यज्ञादिबाट महाराज सफल प्राप्त हुन सक्दैन थियो। यो मेरो युग, यो कलियुगमा महाराज केवल हरिको भजन केशवको कीर्तन गर्नाले पनि यी मनुष्यहरू पार तर्नेछन् महाराज।
ठिक छ,
मेरो गुणलाई मध्यनजर गर्दै एउटा राम्रो स्थान
अवश्य म अति प्रसन्न भए। भन्, के चाहन्छस्? तेरो लागि एउटा उचित स्थान अवश्य प्रदान गर्नेछु।
मैले भनेको स्थान महाराज
अवश्य पनि।
त्यसो भनेदेखि सुवर्ण यानि कि सुनमा मेरो वास होस् महाराज। हो महाराज,
सुवर्णमा त साक्षात श्री हरिनारायणको वास हुन्छ, तर पनि मैले बाचा गरेको छु। सुवर्णमा त तेरो वास हुनेछ, तर कस्तो खालको सुवर्ण?
कस्तो
जसलाई ठगेर कुकर्मबाट आर्जेको धन सम्पत्तिले किनेको सुवर्णमा तेरो वास हुनेछ। यानि कि अर्कालाई ठगेर लुटेर चोरेर ल्याएको सुवर्णमा तेरो वास हुनेछ। गइहाल अब यो राज्य, गइहाल त्यसो भने।
त्यही भए पनि हुन्छ महाराज। सुवर्णमा बास मेरो सुवर्णमा, सुवर्णमा बास मेरो सुवर्ण।
हे दुष्ट,
महाराज, सुवर्णमा बास मेरो सुवर्णमा,
गइहाल।
सुवर्णमा बास मेरो सुवर्णमा, सुवर्णमा बास मेरो।
अरे प्रजाहरू, सुन्यौ होइन तिमीहरूले? एउटा दुष्ट पुरुष यानि कि काल पुरुष कलिसँग त केवल एउटा भगवानको गुणगान गाउन एउटा राम्रो गुण छ भने केवल हामी मनुष्य भएर जन्मेर जीवनमा दान पुण्य गरेनौँ, कुनै राम्रो कर्म गरेनौँ, भगवानको भजन गरेनौँ भने मनुष्य भएर जन्मनुको कुनै पनि औचित्य रहन्न, बेकार हुन्छ त्यो मनुष्य छोरा। त्यसैले जीवनमा दान गर, पुण्य गर, भगवत कर्म गर, यसैमा तिमीहरूको कल्याण हुनेछ। यस्ता दुष्टहरूको आगमन यो राज्यमा भयो भने चक्रवर्ती सम्राट परीक्षित तिमीहरूसँग हाजिर हुनेछ। आनन्दपूर्वक भजन कीर्तन दान पुण्य गरेर यो राज्यमा बस्छ। म भने लागे आफ्नो।